नमस्कार।
तपाईहरुले प्रदेशमा एमालेसँगको गठबन्धन तोड्नुभयो, त्यो तोडिसकेपछि नेकपासँग ढोका खुल्ला भयो, वार्ताको कार्यक्रम अघि बढ्यो भन्नुभयो।
हजुर,
र हिजो भएको जुन खालको एउटा सहमति पत्र बाहिरियो नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच, उनीहरूले सम्झौता नै गरेर सत्ता सहकार्य अगाडि बढाइसके। कांग्रेसलाई त छँदा खाँदाको प्रदेश सरकार पनि गुमाउनु पर्ने अवस्था आयो नि, अब के गर्नुहुन्छ तपाईँहरू?
यसमा छँदा खाँदाको भन्दा पनि नेपाली कांग्रेस हिजो जे भए भयो, अब नेपाली कांग्रेस यो गन्दा राजनीतिबाट हामी बाहिर निस्किन खोजेको हो। केही दिन अगाडि एमालेका अध्यक्ष केपी ओलीज्यूले एमाले नेकपा र कांग्रेस एक भएर सरकार चलाउँ भन्ने कुरा उहाँबाट प्रस्ताव आउँ, यो प्रस्तावलाई हामीले अस्वीकार गर्यौँ। किनकि संसदीय व्यवस्थामा सरकार र प्रतिपक्ष भएन भने त्यो खल्लो हुन्छ, त्यो संसदीय व्यवस्था पनि होइन। त्यसै कारणले नेपाली कांग्रेसको आदरणीय सभापति गगन कुमार थापाजीले र हाम्रो सल्लाह अनुसार उहाँले हाम्रो सल्लाहलाई मान्नुभयो र तीन दल मिलेर सरकार नबनाउने भन्ने कुरामा हामी निष्कर्षमा पुग्यौँ र भएको कुरा थियो।
अब सरकारमा नबस्ने तपाईँहरू होइन, सरकार बाहिरै रहने।
यस्तो छ, हामी नेपाली कांग्रेस नेकपा अथवा नेपाली कांग्रेस एमाले को दुई दलीय सरकार भएको खण्डमा भोलि पनि हामी सरकारमा जान सक्छौँ, तर तीन दलीय सरकार बिना प्रतिपक्षको सरकारमा हामी जान तयार छैनौँ।
गण्डकी र मधेसमा के हुन्छ, के गर्नुहुन्छ?
गण्डकी र मधेस पनि त्यही हो। हो, तपाईँको एउटा कुरा के छ भने गण्डकी र मधेसमा पनि यही कर्णाली प्रदेश जस्तै हो। नेकपा एमाले र कांग्रेस तीन पार्टी मिलेर हामी सरकारमा जान चाहँदैनौँ,
प्रतिपक्षमै बस्ने।
हामी प्रतिपक्षमै बस्न हामी तयार छौँ। र अहिलेको परिस्थितिमा नेपाली कांग्रेस प्रतिपक्षमा बस्दा राम्रै हुन्छ भन्ने मैले ठानेको छु।
भनेपछि अब सत्ताको यो झैझगडाबाट मुक्त हुन खोज्यो कांग्रेस, त्यसरी बुझौँ।
हो,
तर फेरि
गलत गठबन्धन हुनुभन्दा बरु मुक्त हुनु बेटर हो।
नेकपासँग चाहिँ कहाँनिर कुरा मिलेन तपाईँहरूको? एमालेसँग पनि छलफल चलिराखेको छ भन्नुहुन्थ्यो, नेकपासँग त वार्ताको ढोका नै खोल्यौँ भन्नुहुन्थ्यो, कुरो कहाँबाट बिच्क्यो त?
अब तपाईँलाई म अब के भनौँ होइन, तपाईँ मार्फत तपाईँ मिडियालाई, यो नेपालको जनसमुदायलाई म के भन्न चाहन्छु भने नेपालमा यी कम्युनिस्टहरू यिनी पार्टी होइनन्। कतिपय अहिले हाल नेपालमा एउटा विकृति आएको छ कि संस्थाको नाम बेचेर, संस्था धर्मको नाम बेचेर कमाउ धन्दा गरिरहेको छ नि, कमाउ धन्दा गरिरहेको छ नि। हो, त्यस्तै कम्युनिस्टको नाम बेचेर कमाउ धन्दा भइरहेको छ। अहिले नेपालमा भएको कुरा यही हो। उहाँहरू सायद केही वर्ष अगाडि केपीजी र प्रचण्डजीको जुहारी त तपाईँहरूले थाहा पाउनुभयो होला नि, एकले अर्कोलाई गधा, अर्कोले अर्कोलाई भेडा, होइन? तर उहाँहरूलाई त्यो उनीहरूको लागि केही पनि ठुलो कुरो होइन। सत्ताको लुछी लुछी के भन्छ, लुछा छोडी, सत्ताको लुछा छोडीले उहाँहरू जे पनि बन्न सक्छ।
लुछाचुँडी।
उहाँलाई कुनै नैतिक, उहाँलाई कुनै वचन बोली कुनै मतलब हुँदैन।
एनी how सरकार चाहियो र कमाउनु पर्यो, भएको कुरा यो। र हाम्रो नेपाली काङ्ग्रेसमा पनि हामी सबै राम्रो भन्दैनौँ, कर्णाली प्रदेशमा भएको त्यही हो। यदि एमलालजीको मुख्यमन्त्री हुँदाखेरिको यदि यो सत्ता समीकरण तोड्नु पर्थ्यो त यो बजेटभन्दा अगाडि तोड्नु पर्थ्यो नि त, बजेट पछाडि किन? त्यहाँ पनि दाल में कुछ काला है, त्यो लेनदेनको कुरा मिलेन, भएको कुरा त्यही हो।
बाहिर जे आए पनि
बाहिर जेसुकै आओस्, होइन भने केन्द्रको नीति निर्देशन बिना सहकार्य कसरी भयो, कसरी तोडिए, यहाँनिर प्रश्न छ। अहिले नेपाली काङ्ग्रेसको केन्द्रको नीति तुरुन्तै सरकार बदल्ने र तुरुन्तै सरकार बनाउने हाम्रो नीति छैन,
रचनात्मक प्रतिपक्ष।
नै छैन। अब त किनभने नेकपा र एमाले मिलेपछि त प्रतिपक्ष बस्नै पर्छ। हामीले भनेकै छौँ, पार्टी आदरणीय पार्टी सभापतिले भन्नुभएको छ, हामी तीन दलीय सरकारमा हामी चाहिँ जान्नु भनेर भन्नुभएकै छ त।
वाम लोकतान्त्रिक गठबन्धन बनाऊ, नयाँ सरकार विरुद्ध सशक्त रूपमा अगाडि बढाउँ भन्ने छ त फेरि।
अनि एकदम राम्रो, वाम गठबन्धन गरेर सशक्त बलियो बनाएर अगाडि बढोस् न, हामी उहाँलाई welcome गर्न चाहन्छौँ। तर विचारको वाम बन। हाम्रो पार्टीले अहिलेको सरकारलाई पनि हामीले भनिरहेका छौँ, तपाईँहरू राम्रोसँग चाहिँ समृद्ध नेपाल बनाउनुहोस्, समृद्ध नेपाल बनाउनलाई तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई साथ नेपाली कांग्रेस दिन हामी तयार छौँ। तर गलत काम गरेको खण्डमा सरकार छ भनेर हामी डराएर हामी हिँड्ने पक्षमा छैनौँ। र अर्को कुरो र तपाईँले भन्नुभएको छ वाम गठबन्धन भएर जानुहोस् न, कसले छेक्या छ?
वाम गठबन्धन त भइसक्यो प्रदेशमा। वाम लोकतान्त्रिक, वामसँगै काङ्ग्रेसलाई पनि समेटेर वाम लोकतान्त्रिक गठबन्धन गर्ने भन्ने छ क्या।
हामी वामतिर चाहिँ हामी जाँदैनौँ। हामी लोकतान्त्रिक प्रजातन्त्र पार्टी हौँ। हामी लोकतान्त्रिक समाजवादलाई हामीले टेकेर गएका छौँ र हाम्रो सिद्धान्त त्यो हो, वाम भन्नेतिर हामी लाग्दैनौँ। लाग्ने भने सरकारमा हामी चाहिँ किन किन प्रतिपक्षमा बस्ने? वाम लोकतान्त्रिकतिर चाहिँ गठबन्धन गरेर जाने भने हामी चाहिँ सरकारमै जान्छौँ नि, किन हामी प्रतिपक्षमा बस्छौँ? त्यसै कारणले नेपाली कांग्रेस वाम गठबन्धनसँग मिल्दैन, कुनै पार्टीसँग सहकार्य गरेर हामी जान सक्छौँ,
त्यो पनि प्रतिपक्षमा
हामी सरकारमा पनि जान सक्थ्यौँ। यदि दुई दल जस्तै नेकपा र एमाले दुवैजनासँग हामी सहकार्य गर्न सक्दैनौँ, तर एकजनासँग एकजनालाई प्रतिपक्ष राखेर हामी जान सक्छौँ।
सक्दैन। अझै पनि सम्भावना छ।
सम्भावना नभएको त नेपालमा के छ र भाइ?
सबै प्रदेशमा त भागभन्डा गरिसक्यो त नेकपा र एमाले।
त्यो भोलि तोड्न सक्छ कि यहाँ कम्युनिस्ट पार्टीको कुनै के नै छ र? यिनीहरूको एक सेकेन्डको कुरा हो, होइन, लेनदेनको कुरा हो। लेनदेनको कुरामा अब अलिकति कतैबाट चाहिँ फाइदा भयो भने त उतैतिर ढल्किहाल्छ नि, के सिद्धान्त मतलब छैन।
त्यसो हो भने कांग्रेस अझै पनि छलफलमै छ। यदि दुई दल मिलेर अगाडि बढ्ने
अहिले हामी छलफलमा छैन। यो एनी टाइम यो गठबन्धन एनी टाइम यो असफल हुनसक्छ।
त्यसो भए त अनि त्यसको नेतृत्व पनि त लिनुपर्ने होला नि त।
त्यो अवस्था आएको खण्डमा समयलाई पर्खौँ।
अब केन्द्रमा शक्तिशाली सरकार भन्छन् होइन, झन्डै दुई तिहाई सरकार, शक्तिशाली सरकारले आफ्ना काम कारबाही अघि बढाइराखेका छ। प्रमुख प्रतिपक्षी दलले चाहिँ आलोचनै गरेन, सरकारलाई सपोर्ट गर्यो भन्छन् क्या।
यो त हावादारीमा बोल्नेहरूसँग कसको बाउ खेला, त्योसँग झगडा गरेर जाने कुरो आएन। र तपाईँ थुक्नुहोस्, आकाशमा थुक्नुहोस्, त्यो थुक त तपाईँ हामी आफ्नै मुखमा पर्ने हो नि। नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका खेलेको छ कि छैन भनेको संसदमा तपाईँहरूले देख्नु भएको छ नि, प्रतिपक्षको भूमिका खेलेको छ कि छैन। अहिले 2 महिना 3 महिना मात्र भएको छ सरकार चलाएको, कि हामी के ढुङ्गा हान्दै हामी अगाडि बढौँ त? हाम्रो भूमिका त, नेपाली काङ्ग्रेसको भूमिका त प्रतिपक्षी हो कि होइन भन्ने कुरो संसदमा देखाइरहेछन्, हाम्रो संसदहरूले देखाइराख्नु भएको छ बिचरा। भने अझै पनि नेपाली कांग्रेस एक प्रतिपक्षको भूमिका खेलेन भन्यो भने त कसो भयो केलाएर
रचनात्मक भूमिका छ।
छ र हुन्छ।
अर्को पक्ष यति बेला त कांग्रेस दुई फ्याक्टर भइसक्यो।
कहाँ
अर्को पक्षले के गरिराखेको छ भने राष्ट्रिय भेला बोलाइसक्यो। हेर्नु, साउन 29 गते राष्ट्रिय भेला बोलाइसक्यो। यो भेलालाई तपाईँहरू कसरी हेर्नु भएको छ?
म तपाईँलाई तपाईँको मिडिया मार्फत र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, कांग्रेस कहिले पनि दुई फ्याक हुँदैन, कांग्रेस काङ्ग्रेसै हुन्छ। केही व्यक्ति आफ्नो स्वार्थको लागि चोटिएर जान्छन्, कोही भागेर जान्छन्, कोही मरेर जान्छन् भने त्यसलाई त कसको के लाग्छ र? तर नेपाली काङ्ग्रेसको चिन्ह, चुनाव चिन्ह रुख सधैँ एकै हुन्छ र पार्टीको झन्डा 4 तारे झन्डा सधैँ एक हुन्छ, दुई हुँदैन। त्यसलाई कांग्रेस फाट्यो भन्नु मिल्दैन। कांग्रेस सधैँ एक हुन्छ र सैद्धान्तिक विचारधारा भएको मान्छेहरू एक ठाउँमा बस्छन् र कहीँ कतै केही वर्ष अगाडि झोले भन्ने शब्द तपाईँहरूले सुन्नुभएको होला। झोलेहरू पैसा पछि र टिका लगाएर चाहिँ पाउने पदको पछि हिँड्छन्, त्यसलाई हामी काङ्ग्रेसी भन्दैनौँ, तिनीहरूलाई झोले भन्छौँ। त्यसै कारणले नेपाली कांग्रेस एक हुन्छ, एक रहन्छ, एकै हुन्छ।
राष्ट्रिय भेला बोलाइसक्यो।
के असर, के फरक पर्छ? त्यो त उहाँहरूलाई अधिकार छ, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। त्यहाँ नेपाली काङ्ग्रेसको कुनै पनि अध्यावधिक गर्ने कार्यकर्ताहरू र चार धन चार तारा र रुख चिन्हलाई हृदयदेखि स्वीकार गर्ने मान्छेहरू त्यहाँ आउँदैनन्। त्यही झोलेहरू र गणेश प्रवृत्तिका मान्छेहरू, हैसियत नभएकाहरू, तिनीहरू त्यो भेलामा आउँछन्। हैसियत भएको कार्यकर्ताहरू त्यो भेलामा कोही पनि आउँदैन। तपाईँहरूले हेर्दै जानुहोला, मैले बोलेको कुरा हो, त्यो अवश्य तपाईँले देख्नुहुनेछ।
अनि तपाईँहरूको विरुद्धमा उहाँहरूले यति अस्ति एउटा कार्यक्रम यसरी बोल्नुभयो है, लान्छना मात्रै लगाउनु भयो, आरोपै आरोप लगाउनु भयो। अनि तपाईँहरूलाई त अब नीति नियम पालना गर्ने ठाउँमा हुनुहुन्छ, विधि विधान पालना गर्ने ठाउँमा हुनुहुन्छ, अनुशासनको कारवाही गर्नु पर्दैन त्यसरी प्रस्तुत हुने व्यक्तिहरू?
होइन, तपाईँको एउटा कुरा के हुन्छ भने कुकुरलाई चलायो भने भुक्छ के। हामी राजनीतिकमा विश्वास गर्ने, विचारमा विश्वास गर्ने मान्छेहरू, हामी कसैलाई लान्छना, हामी कसैलाई आरोप, कार्यक्रममै कसैको व्यक्तिकै नाममा कार्यक्रम पुरै सिद्ध्याउने, त्यो नेपाली काङ्ग्रेसको सिद्धान्तले दिँदैन। त्यस्तो सिद्धान्त बोकेको व्यक्तिहरू कसै हुन्छन् भन्यो भने उहाँहरूसँगै हुनुहुन्छ। हामी त्यो अरूलाई लान्छना लगाउने र गलत कुराहरू चाहिँ हामी चाहिँ प्रचारबाजी गर्ने हामी त्यो गर्दैनौँ र हाम्रो संस्कार पनि होइन। जे छ हामी पार्टीको विधि विधान अनुसार हामी अगाडि बढ्न हामी चाहन्छौँ र अरूलाई पनि विधि विधानलाई मानेर अगाडि बढौँ भन्ने हाम्रो चाहना हो। त्योभन्दा हामी केही पनि भन्दैनौँ।
बीपीको ब्यानर पनि पार्टी विभाजनको शङ्ककोश गर्यो, हेर्नुहोस् त एउटा समूहले।
होइन, तपाईँको त्यो त उहाँलाई अब म के आग्रह गर्न चाहन्छु भने बीपीको विचारलाई बेचेर, बीपीको नामलाई बेचेर उहाँहरू अगाडि बढिराख्नु भएको छ। बीपीको विचारलाई, यो देशलाई बीपीको विचारलाई अगाडि बढाउने हो भने त पार्टी एक भएर अगाडि बढ्नु पर्यो नि। तपाईँको 82 साल पुस 28देखि 30 गतेसम्म तपाईँको विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधानले दिएको कुरा हो र 54% महाधिवेशन प्रतिनिधिहरूले समावेश भएर गगन कुमार थापाजीलाई पार्टी सभापति बनाइसकेपछि उहाँहरू निर्वाचन आयोगमा जानुभयो। निर्वाचन आयोगमा उहाँहरू पराजय भयो। सर्वोच्च अदालतमा जानुभयो, त्यहाँ पनि पराजय भयो। अब रह्यो के त?
फेरि पुनरावलोकनमा जानुभएको छ।
अब त्यो त उहाँहरूको एउटा यो नौटङ्की हो।
असर पर्ला नि त फेरि अदालतले अब नीति नियम विधि विधान हेर्ला,
एक तपाईँको राजनीतिक मुद्दा अदालतले हेर्ने होइन, राजनीतिक मुद्दा त निर्वाचन आयोगले हेर्ने हो। यो त उहाँहरूले कार्यकर्तामा भ्रम सिर्जना गर्न खोज्नु भएको हो। ए अझ अझ अब हाम्रो चाहिँ अझ हामी चाहिँ नेपाली कांग्रेस हामी हुँ भनेर कार्यकर्तालाई भ्रम पार्नलाई उहाँहरूले यो लाइन खोज्नु भएको हो, अरू केही पनि होइन। यदि उहाँहरूले यो श्रावणको 29 गतेको कार्यकर्ता भेला नबोलाएको भए उहाँहरू जाने थिएन। त 29 गतेको लागि त कार्यकर्ताहरूलाई चाहिँ भ्रम त सिर्जना गर्नु पर्यो, कार्यकर्तालाई त बोलाउनु पर्यो। आधार के त भन्दाखेरि हामी फेरि अदालतमा गएका छौँ, अदालतले हामीलाई मान्यता दिन्छ भनेर उहाँहरूको भनाइ त्यो। त्यसैले उहाँहरू अदालत जानुभएको छ। अझै पनि तपाईँको मिडिया मार्फत तपाईँहरू साँच्चीकै बीबीको सिद्धान्तमा अडिग हुनुहुन्छ, तपाईँहरू नेपाली कांग्रेस हो भन्नुहुन्छ भने आउनुहोस्, सानेपामा आउनुहोस्। पार्टीको विधि विधानभन्दा तपाईँहरूमाथि हुँदैन र त्यो भित्र बसेर चाहिँ तपाईँहरू हैसियतमा होस्ते गरेर जानुहुन्छ भने तपाईँहरूले गरेको गल्तीको, तपाईँहरूको यो गल्ती गरेको क्रियाकलापलाई हामी क्षमा पनि दिन्छौँ। आउनुहोस्, सहकार्य गरेर अगाडि बढौँ, म आग्रह गर्न चाहन्छु।
क्षमा दिने, कारबाही नगर्ने, क्षमा माग्ने।
हामी कारवाही गर्दैनौँ। आदरणीय उहाँहरूको विचार जेसुकै होला, उहाँहरूको मनमा जेसुकै होला, तर नेपाली काङ्ग्रेसमा बसेको हुनाले आदरणीय दाईहरू, आदरणीय नेता नै भन्छौँ हामी। हामी उहाँहरूलाई गाली गलोज गर्दैनौँ, हामी उहाँहरूलाई सम्मान गर्छौँ। बाहिर हामी किन गाली गलोज गर्ने? यो सानो मुलुक हो, को कस्तो खालको मान्छे, कसको बानी कस्तो भन्ने कुरो सबैले थाहै छ। गाली गलोज गरेर के नै असर गर्ने हो र, होइन? त्यसै कारण हामी गाली गलोज गर्दैनौँ, हामी सम्मान गर्छौँ उहाँहरूलाई। अझै पनि हातेमालो गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई स्थापित गरेर यो देशलाई नेपाली कांग्रेसको सैद्धान्तिक विचारलाई अगाडि बढाएर यो देशलाई समृद्ध बनाउन हातेमालो गर्न आउनुहोस्, हामी तयार छौँ।
धन्यवाद।
धन्यवाद। जय नेपाल।